एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल जस्ता अल्प विकसित मुलुकका लागि राज्य संरक्षित सार्वजनिक संस्थानको आवश्यकता हुने गर्छ। मिश्रित अर्थव्यवस्था भएका मुलुकका लागि सार्वजनिक संस्थानहरूको महत्त्व र दायित्व झनै बढी छ। यही कुरालाई मनन गरेर नेपालमा सार्वजनिक संस्थान ऐन 2021 आएको हो। सोही अनुसार नेपालमा 3 दर्जनभन्दा बढी सार्वजनिक संस्थानहरू स्थापना भई सञ्चालनमा आए। ती संस्थानहरूमध्ये नेसनल ट्रेडिङ लिमिटेड पनि एक हो। चीन र रुसको सहयोगमा वस्तुगत सेवा दिन भन्दै स्थापना गरिएको हो नेसनल ट्रेडिङ। सरकारी व्यापारिक संस्थानको रूपमा स्थापना गरिएको नेसनलले वस्तुगत सेवा दिँदै आयो पनि लामो समयदेखि। आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापारिक संस्थान नेसनल ट्रेडिङ भने विक्रमसम्म 2018 सालमै स्थापना भई देशभर अस्तित्वमा छ अझै पनि। तर 2046 को राजनैतिक परिवर्तनको खुला बजार अर्थनीतिबाट भने यस्ता नेसनल जस्ता संस्थानहरू नै बढी शिकार भए। दर्जनौं संस्थानहरू कौडीको भाउमा बेचिसकिए भने केही संस्थानलाई मन्दगतिमा लिलाममा पुर्याउने खेल जारी छ। तिनै संस्थानहरूमध्ये नेसनल ट्रेडिङ पनि एक हो। नेसनललाई यतिखेर निजीकरणको घोडा चढेर खारेजीमा पुर्याइएको छ। कङ्ग्रेस सरकारको निरन्तर सार्वजनिक संस्थान डुबाउने नयाँ घटना हो नेसनल ट्रेडिङ पनि। विक्रमसम्म 2052 सालदेखि नेसनललाई विघटन गराउने योजना अनुसार अन्ततः 2074मा आइपुग्दा खारेजको टोकरी मिल्काइयो नेसनललाई पनि देउबाकै नेतृत्वमा। अन्ततः 22 वर्षपछि खारेजीको चितामा पुगेको नेसनल ट्रेडिङ। नेसनलको नाली बेली अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। विशेष गरी चीन र रुसको सहयोगमा सञ्चालनमा ल्याइएको नेसनल राजनीतिबाट अछुतो रहन सकेन। कङ्ग्रेस सरकार सुरु भएपछि बिस्तारै काम भन्दा पनि कार्यकर्ताको भर्ती केन्द्र बन्न थाल्यो। संस्थान डुबाउने प्रपञ्च अनुसार कार्यकर्ता भर्तीको थलो बन्यो नेसनल। अनि असक्षम व्यवस्थापनको परिणाम घाटामा गएपछि खारेजी गर्दै सार्वजनिक संस्थान सक्ने मेलो मिलाइयो। घाटा भएको बहानामा नेसनलको अर्बौं सम्पत्तिलाई अल्पत्र पार्दै देउवा सरकारले खारेजीको टोकरीमा मिल्काइदिए। यति बेला
दाता मुलुक चीन र रुसको सहयोगबाट व्यापारिक कारोबार गर्ने उद्देश्यले विक्रमसम्म 2018 सालमा स्थापना भएको हो नेसनल ट्रेडिङ। स्थापना पछिको केही समयपछि नेसनल ट्रेडिङले सरकारी स्वामित्वका हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट, वीरगञ्ज चिनी उद्योग लगायत उद्योगबाट उत्पादित सामग्री बिक्री गर्न थालेको हो। नेसनल ट्रेडिङले सर्वसाधारणलाई निर्माण सामग्री, मेसिनरी लगायत अन्य दैनिक उपभोग्य वस्तु सुपथ मूल्यमा बिक्री गर्दै आएको हो। पछिल्लो समय सरकारले खारेजी निर्णय गरिरहँदासम्म पनि नेसनलले सस्तो र गुणस्तरीय सामग्री बिक्री गर्दै आएको छ। नेसनलले यति बेलासम्म पनि सर्वसाधारणलाई सस्तो मूल्यमा सामग्री बिक्री गरिरहेको छ।
मोटरहरू अनि फ्रिज, टिभी, यस्तो घरायसी सामानहरू, बच्चाको लुगादेखि लिएर जुत्तादेखि सबै मान्छेहरूलाई, गाउँदेखिको मान्छेहरूलाई पनि सस्तो, बाहिरभन्दा धेरै सस्तोमा पाउने औजारहरू, अब यस्तो कालीगढहरूले पाउने औजारहरूदेखि लिएर सबै पाउँथ्यो। तर अहिले चाहिँ अब यस्तो मगाएको पनि छैन होइन सर, अहिले चाहिँ अब छँदा पनि छैन, त्यही पनि मान्छेहरू कहाँ कहाँदेखि खोज्न आउँछ हजुर।
राज्यलाई नगद र उपभोक्तालाई सस्तो मूल्यमा सामान बिक्री गर्ने लक्ष्य राखेर सञ्चालन गरिएको नेसनललाई 2028 सालमा थप वस्तुको व्यापार गर्ने जिम्मेवारी पनि दिइयो। त्यति बेलासम्म नेपालमा पर्यटकको आगमन बाक्लै हुन थालिसकेको थियो। कूटनीतिक नियोग पनि धमाधम थपिँदै थिए। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड बमोजिम प्रत्येक मुलुकको विमानस्थलमा ड्युटी फ्रीका उच्च गुणस्तरका मदिरा, विस्की, रोम लगायतका पेयजन्य पदार्थ बिक्री गर्ने अवधारणा अघि सारिएको थियो। नेपालमा यस्ता पदार्थ बिक्रीको संयन्त्र खोजी समेत गरी व्यापारको घेरा अझै फराकिलो बनाइयो। नेसनलले बङ्गलादेश उदय भएपछि सो मुलुकमा नेपालबाट चामल र युरोपियन मुलुकमा कच्चा चिनीसम्म निर्यात गरेको थियो। 1 अर्बभन्दा बढी मूल्य बराबरको चामल र चिनी निर्यात गरिएको थियो। यो बेलासम्म नेसनल आफ्नो खुट्टामा उभिसकेको थियो। सरकारी स्वामित्वमा सञ्चालित नेसनलले उपभोक्तालाई सस्तो र गुणस्तरीय सेवा सुविधा अन्तर्राष्ट्रिय स्तरको दिएको थियो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि मुलुकले नयाँ मोड। 2046 सालपछि नै कङ्ग्रेस सत्तासँगै नेपालमा खुल्ला अर्थतन्त्रको नीति आयो। विक्रम सम्वत 2050मा निजीकरण ऐन आएपछि नेसनल बिस्तारै धराशायी बन्दै गएको हो। एकातिर मिश्रित अर्थ प्रणालीको कुरा, अर्को बजारलाई छाडा छोड्ने निरपेक्ष निजीकरणले यसलाई बिस्तारै निल्दै गएको हो। खुल्ला अर्थतन्त्र नीति आउँदासम्म नाफामा रहेको नेसनल राजनीतिक भर्ती केन्द्रले पनि यसलाई थिलो थिलो बनाउँदै लगेको हो। यद्यपि त्यति बेलासम्म नेसनलले 6 करोडको पुँजीबाट विराटनगर, धनकुटा, वीरगञ्ज, पोखरा, काठमाडौँको टेकु, रामशाह पथ, भैरहवा, दाङ, सुर्खेत, नेपालगञ्ज, महेन्द्रनगर लगायतका स्थानमा 22 अर्ब मूल्य बराबरको जग्गा, भौतिक पूर्वाधार र गोदाम खडा गरिसकेको छ। नेसनलको सेयर नेपाल आयल निगम, साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य उद्योग लिमिटेड, गोरखकाली रबर उद्योग, साझा पसल सेवा, सहकारी भण्डार, नेपाल ल्युब आयल र विशाल बजारमा समेत छ। देशभर अनुमानित करिब 22 अर्बको अचल सम्पत्ति जाहे जेथा भएको निगमलाई समय सापेक्ष जिम्मेवारी दिँदै अगाडि बढाउन सकिन्छ। ट्रेडिङलाई समय सन्दर्भमा परिष्कृत गर्दै अगाडि बढाउनुको साटो खारेज गर्नु सरकारको कदम गलत छ भन्छन् अर्थविद डाक्टर चन्द्रमणि भण्डारी।
सके सक्दाको अवस्थामा यसमा व्यवस्थापनमा सुधार गरेर यसको कामलाई डाइभर्सिफिकेसन गरेर विविधीकरण गरेर राख्दा चाहिँ उपयुक्त हुन्थ्यो। नेसनल ट्रेडिङलाई अब यहाँ अहिले चाहिँ हाम्रो चाहिँ भनौँ न ऊर्जाको क्षेत्रमा कामहरू छ, अरू अरू बिजनेसहरू छ।
नेसनललाई अन्ततः देउवा सरकारले 2074सम्म आइपुग्दा खारेज नै गरिसकेको छ। सरकारी असक्षमतासँगै राजनीतिक भर्ती केन्द्रका कारण नेसनल अब बिस्तारै इतिहासमै थन्किँदैछ। यद्यपि नेसनललाई सुधार्ने धेरै अवसर थिए, तर सरकार त्यतातिर लागेन। निजीकरणका नाममा अर्का घरानियालाई रिझाउन यो कदम चालेको हो। सरकारी कदमले राष्ट्रिय उद्योग र उद्यमहरू कवारीको भावमा पनि नजाने निश्चित भएको छ भने अर्बौंको अचल सम्पत्ति स्याहार्न राज्यलाई पनि सजिलो त्यति हुने छैन। क्यामेरा पर्सन प्रदीप सुवेदी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, सरकारले व्यापारिक कारोबार विक्रमसम्म 2018 चैत्र 1 गतेबाट नेसनल ट्रेडिङ लिमिटेड राष्ट्रिय व्यापार निगम स्थापना गरेको हो। त्यतिबेला दाता मुलुकले अनुदानमा पैसाको साटो वस्तुगत सहयोग नेपाललाई दिने चलन थियो। रुस र चीनबाट ठुलै परिमाणमा मेसिनरी उपकरण, ट्र्याक्टर, मोटरसाइकल, सिमेन्ट, रड, कृषि उपकरण लगायत वस्तुगत सहयोगमा प्राप्त हुन्थ्यो नेपाललाई त्यो समयमा। त्यस्ता सामग्री बिक्री गर्ने सरकारी संयन्त्र नहुँदा कारोबार गर्न नेसनलको स्थापना गरिएको थियो, नेसनल ट्रेडिङ लिमिटेड। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 2046को प्रजातन्त्रसँगै लादिएको निरपेक्ष निजीकरण यानि कि उच्च घराना केन्द्रित अर्थनीतिले नेसनललाई डाम्दै गयो। एकातिर खुला बजार नीति, अर्कोतिर असक्षम अयोग्य राजनीतिक भर्ती केन्द्रले डुबाउँदै गए। नेसनल बनाउन भन्दा दल र उनको व्यक्तिगत लाभको हिलोमा फस्यो नेसनल ट्रेडिङ। दलप्रति वफादार महाप्रबन्धक र अध्यक्षले नेसनललाई सशक्त बनाउने भन्दा भर्ती केन्द्र बनाएर आए, आय आर्जनको गजब बाटोमा लागे। भ्रष्ट व्यवस्थापन, निरपेक्ष निजीकरणको बाणले नेसनल यतिबेला खारेजीको चितामा पुगेको हो।
नेपाल सरकारको स्वामित्वमा रहेका बैंकिङ क्षेत्र, औद्योगिक क्षेत्र र व्यावसायिक क्षेत्रका सार्वजनिक संस्थानहरू छन् र थिए। दर्जनौं संस्थानमध्ये 20 संस्थान नाफैमा चलेका छन्। तिनै संस्थान मध्येका व्यापारिक क्षेत्रका संस्थानहरू हुन् कृषि सामग्री कम्पनी र राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड। कृषि मन्त्रालय अन्तर्गत र आपूर्ति मन्त्रालय अन्तर्गत नेसनल ट्रेडिङ लिमिटेड थियो र अझै पनि छ। एक साता अघिको मन्त्री परिषद बैठकले नेसनललाई खारेजी गर्ने निर्णय गरेको थियो। अनेक बहाना र तिकडम गर्दै देउवाले खारेजी गर्न सफल भए। राज्यको व्यापारिक संस्थानको सही व्यवस्थापन गर्न नसकेर खारेजीको विकल्प देखेन देउवा सरकारले।
अब यसको मौजुदा सम्पत्ति भनेको भवन र जग्गा हो। अब काठमाडौँको रामशाहपथ सिंहदरबार अगाडि एउटा भयो, विराटनगर, वीरगन्ज, भैरवा, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, सुर्खेत, दाङ, धनकुटामा यसको जग्गा छ। यो जग्गा चाहिँ त्यो सहरको सेन्टरमा छ। त्यो भएको कारणले यसको आधिकारिक मूल्याङ्कन त अब करिब करिब गर्नु बाँकी नै छ, तर अब यसो अनुमान लगाउँदाखेरि 12 देखि 15 अरबसम्मको छ भन्ने लागेको छ। त्यो चाहिँ अब सरकारको आवश्यकतामा भर पर्ने कुरा हो। तर अब यो वस्तु ट्रेड गरेर चाहिँ अब अहिले वर्तमान सन्दर्भमा चाहिँ यो संस्थाले सक्दैन कि भनेर लागि नै खारेज गरे हो जस्तो लाग्छ।
कर्मचारी तन्त्रले पनि नेसनल ट्रेडिङ लिमिटेड डुबाउन पछिल्लो समयमा ठूलै भूमिका खेलेका छन्। नेसनलको रक्सी आफू खुसी बिक्री गर्ने खेलमा केही कर्मचारी समूहको पनि महत्त्वपूर्ण भूमिका छ। नेसनललाई नयाँ कार्ययोजना बनाएर अघि बढाउने विषयमा विभिन्न समयमा कसरत भयो, तर विभिन्न क्षेत्रको दबावका कारण नेसनललाई जीवन दिनुभन्दा अस्तित्व नै समाप्त पार्ने योजना अघि बढ्यो। पछिल्लो समय आर्थिक वर्ष 2071-72मा सो रणनीतिक योजनालाई सञ्चालक समितिले थप परिमार्जन गरी आपूर्ति मार्फत अर्थ मन्त्रालयमा स्वीकृतका लागि पठाइयो, तर अर्थले कुनै चासो देखाएन। सातवटै प्रदेशमा पर्याप्त परिमाणमा जग्गा जमिन भएकाले सातै प्रदेशमा भ्रिकुटी मण्डप भन्दा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सहितको प्रदर्शनी कक्ष, मल र चिनीको कारोबार, चीनबाट इन्धन आयात गरी प्रत्येक प्रदेशमा एक एकवटा नमुना पम्प र ग्यास रिफिलिङ गर्ने उद्योग स्थापना, जडीबुटी र हस्तकलाको ब्रान्डिङ गरी निर्यात गर्ने योजना तयार पारिएको थियो। नेसनलले पछिल्लो समयमा चीनबाट पेट्रोलियम पदार्थको कारोबार गर्ने कार्ययोजना बनाएको जानकारी भारतले पाएको थियो। भारतले सरकारी स्वामित्वको नेसनलले चीनबाट इन्धन ल्याएर कारोबार गर्ने कार्ययोजनालाई सहन नसकी विभिन्न तवरबाट दबाब दिएर सो संस्थाको अस्तित्व नै समाप्त गराएको सहजै बुझ्न सकिन्छ। सरकारी स्वामित्वको हिमाल सिमेन्ट उद्योग बन्द भएपछि कर्मचारीलाई अवकाश दिन नेसनलको करोडौं रकम सरकारले चलायो। त्यो रकम अझै फिर्ता गरिएको छैन। हिमाल सिमेन्टमा नेसनलको 15% सेयर थियो। हिमाल सिमेन्ट बन्द भए पनि हालसम्म नेसनलले सेयर र सरकारले चलाएको रकम गरी करिब 43 करोड रुपियाँ अझैसम्म फिर्ता भएको छैन। विक्रम सम्वत 2052 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा देउवाले युनिभर्सल नामक निजी क्षेत्रका घराना प्रतिष्ठानलाई ड्युटी फ्री सुविधा अन्तर्गत मदिरा आयात र बिक्रीको अनुमति दिएका थिए। यद्यपि तत्कालीन स्वर्गीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला सरकारले युनिभर्सलको अनुमति खारेज गरिदिए, तर दोस्रो पटक प्रधानमन्त्री भएपछि पुनः युनिभर्सललाई अनुमति दिए देउवाले। नेसनललाई सिद्ध्याउने खेल अन्तर्गत अन्तत 2074मा आइपुग्दा पुनः प्रधानमन्त्री बनेका देउवाले मन्त्री परिषदबाट निर्णय गराएर सधैँका लागि बाटो बन्द गरिदिए। उनको निर्णयले घराना व्यापारिक प्रतिष्ठानलाई बाटो खुला गरिदियो। सरकारले नेसनललाई विकल्प सहितको सही व्यवस्थापन गर्न सक्ने मौका भए पनि त्यो बाटो हिँड्न चाहेन। सधैँका लागि बाटो बन्द गरेको टिप्पणी हुने गरेको छ।
यो सरकारले यदि खारेजी गर्नु चाहिँ जस्टिफाएबलै थियो भने पनि यो सरकारले गरेको काम चाहिँ ठिक होइन र जहाँसम्म अहिले चाहिँ खारेज गर्नुपर्ने जरुरी चाहिँ थिएन, यो चाहिँ उपयुक्त चाहिँ बेला चाहिँ होइन। अब यो परिघटनाले चाहिँ त्यो अर्थ खोज्नुपर्ने स्थिति देखियो कि किन हो त नेसनल ट्रेडिङ मात्रै यो चाहिँ 11th आवरमा आएर चाहिँ सरकारले किन एट्याक गर्यो त नेसनल ट्रेडिङलाई? अनि यो चाहिँ कारण खोज्नु उतातिर साई औषधि के अरे पहिलाको औषधि लिमिटेड, पहिले साई भन्थे, औषधि लिमिटेड चाहिँ हामीले चलाइरहेछौँ, त्यो सिक भएर चाहिँ सरकारले त्यत्रो पुँजी हालेर चाहिँ चलाइरहेको स्थिति छ होइन। यही परिस्थितिमा पनि होइन अहिलेकै सरकारले पनि सपोर्ट गरिरहेछ र भने सेम टाइम हामीले चाहिँ अब नेसनल ट्रेडिङलाई चाहिँ रातारात चाहिँ बन्द गर्नु पछाडिको चाहिँ कारण के हुनसक्छ त्यो चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ खोज्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
यसर्थ नेसनल ट्रेडिङ आन्तरिक व्यवस्थापनसँगै राजनैतिक भर्ती केन्द्रका कारण अस्तव्यस्त भएकै थियो, तर राज्य बलियो नभएको अवस्था र घरानीय निजी क्षेत्रले जबरजस्त बजार कब्जा गरेको अवस्थामा सरकारी कदम सही कदापि हुनै सक्दैन। नेसनललाई समय सापेक्ष व्यवस्थापन गर्नुको साटो खारेजी नै गर्नु राज्य सञ्चालकहरू कसैका मतियार त बन्दै छैनन् भन्ने आम प्रश्न उठेको छ। क्यामेरा पर्सन प्रदीप सुवेदी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
नेपालमा जारी भएको संविधान स्वीकार्न नसकेको भारतले नेपालमा नाकाबन्दी थोपर्यो। भारतले नाकाबन्दी लगाएको बेला नेसनल ट्रेडिङ लिमिटेडले चीनले पठाएको पेट्रोल बिक्री वितरण गरी आम नागरिकको दैनिकीलाई केही राहत दियो। यससँगै नेसनलले चीनबाट पेट्रोलियम पदार्थ ल्याएर बिक्री वितरण गर्ने योजना बनायो। अहिले चीन निकट भनेर भारतबाट प्रचारित केपी ओली प्रधानमन्त्री बन्ने लगभग निश्चित भएको बेला चीनको प्रभाव अरू बढ्ने त्रासले देउवा सरकारको यो कदम आएको हो। यति मात्र होइन, यो कदम नयाँ त थिएन, तर उनी 22 वर्षपछि नेसनललाई निमित्यान्न पार्न सफल अवश्य भएका छन्। यद्यपि यसलाई नयाँ सिराबाट सल्टाउने केही प्रयास त भए, तर अन्ततः देउवाले सत्ता शक्तिको आडमा नेसनललाई चितामा पुर्याइदिएका छन्। देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
2052 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवाले युनिभर्सल नामक निजी क्षेत्रका व्यापारिक प्रतिष्ठानलाई ड्युटी फ्री सुविधा अन्तर्गत मदिरा आयात गरी बिक्री गर्ने इजाजत दिए। नेसनलकै समानान्तरमा युनिभर्सलले पनि ड्युटी फ्रीको मदिरा बिक्री गर्न थाल्यो। तर उक्त देउवाको योजनालाई तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले उल्टाइदियो र युनिभर्सलको व्यावसायिक धन्दा केही समयलाई अवरुद्ध भयो। तर इजाजत दोस्रो पटक पुनः प्रधानमन्त्री भएपछि देउवाले युनिभर्सललाई फेरि इजाजत दिए। यो इजाजतपछि नै नेसनल थप चपेटाको घुमरीमा झेलियो।
निरपेक्ष निजीकरणको मन्द आक्रमणले थिलो थिलो बनेको नेसनललाई उँभो लगाउन विगतका केही सरकारले प्रयास नगरेका पनि होइनन्, तर जबरजस्त लादिएको खुल्ला बजार अर्थनीतिले बिस्तारै नेसनल जस्ता सार्वजनिक संस्थान इतिहासमै थन्किने अवस्थामा पुगेका हुन्। यद्यपि तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि विकल्प बिना नेसनलले गर्दै आएको ड्युटी फ्री आयात रोक लगाए, तर पछिल्लो पटक प्रधानमन्त्री बनेका प्रचण्डले नयाँ नीतिका आधारमा नेसनल सुधार्ने प्रयास गरे। सरकारी व्यापारिक संस्थाहरूलाई एकीकृत गरी राष्ट्रिय आपूर्ति संस्थान बनाउने नीति सारे, तर उनको नीति कार्यान्वयन हुन पाएन। नीति कार्यान्वयन नगर्दै देउबाले सत्ता हातमा लिए र अन्तमा नेसनललाई इतिहासको पानामा थन्काइदिए। यद्यपि नेसनल सुधारका लागि धेरै विकल्पहरू छन् र थिए, तर देउबा सरकार सुधार्नेतिर भन्दा पनि सिध्याउनैतिर उद्धत भयो र अन्तत खारेज गर्न सफल भएको छ। यद्यपि नेसनललाई सुधारेर नयाँ गति दिन सकिन्छ भन्छन् पूर्व योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ।
यसअगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले घोषणा गर्नुभएको कार्यक्रममा के थियो भने यो तीनवटा प्रमुख संस्थानहरू, आपूर्तिसँग सम्बन्धित संस्थानहरू नेसनल ट्रेडिङ लिमिटेड, साल ट्रेडिङ लिमिटेड र खाद्य संस्थान लगायतका आपूर्तिसँग सम्बन्धित सबै संस्थानहरू जुन चाहिँ सरकारी र केहीमा चाहिँ प्राइभेट लगानी पनि छ, तिनीहरूलाई एकीकृत गरेर राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने भन्ने किसिमको कार्यक्रम घोषणा भएर उहाँको पालामा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा त्यो गठन गर्ने दिशामा केही कामहरू पनि अगाडि बढेका थिए, तर पछि उहाँको कार्यकाल छोटो रह्यो र अगाडि बढ्न सकेन। यसको अर्थ के हो भने यस किसिमका संस्थानहरूको आवश्यकता पर्छ, किनभने देशमा आधारभूत वस्तुको जुन चाहिँ आपूर्ति गर्ने जिम्मा सरकारले जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यसको लागि यस्ता संस्थानहरू प्रयोग गर्ने हो। जहाँसम्म नेसनल ट्रेडिङ कम्पनीको कुरा छ, यसको सञ्चालनमा समस्याहरू थिए र अहिले घाटाको अवस्था र यसले जुन उद्देश्यले यो आपूर्ति सम्बन्धी काम गर्ने उद्देश्यले संस्थान खडा भएको, तर त्यो कामभन्दा पनि अरू केही सीमित कामहरू मात्रै, त्यो पनि जनतालाई, आम जनतालाई प्रत्यक्ष रूपमा फाइदा हुने किसिमको काम गर्न नसकेको अवस्था थियो। त्यसकारण चाहिँ यसलाई पुनर्संरचना गर्नुपर्ने र त्यसलाई गाभेर राष्ट्रिय आपूर्ति संस्थान प्रकारको चाहिँ बनाउनु उपयुक्त हुन्थ्यो।
प्रशासनिक खर्च अत्यधिक भएर बजार मूल्यमा प्रतिस्पर्धा गर्न नसकेपछि नेसनलले ठूलो घाटा बेहोर्नु पर्यो। यही बेलामा अर्थ मन्त्रालयले नेसनलको नाममा देशभरका सम्पूर्ण जग्गा रोक्का गरी नेसनललाई वित्तीय कारोबार गर्न नपाउने गरी हात खुट्टा बाँध्यो। जर्जर धराशायी बन्दै गएको नेसनल उठ्नै नसक्ने गरी थलियो। नेसनलका सम्पत्ति बेवारिसे जस्तै बने। नेसनलका मौजात भवन र जग्गामा यति बेला प्रहरीका ब्यारेकमा परिणत भएका छन्। त्यसको ज्वलन्त उदाहरण हनुमान ढोकाको महानगरीय प्रहरी वृत्त यति बेला नेसनलको केन्द्रीय कार्यालयमा ब्यारेक नै खडा गरेर बसेको छ। उता मोफसलमा पनि नेसनलका जग्गा सहितका भौतिक सम्पत्ति कवाडीको भाउमा पनि बिक्न नसक्ने अवस्थामा छन्। विक्रम सम्वत 2067मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला ट्रेडिङको टेकोमा रहेको करिब 18 रोपनी जग्गा बिक्री गरी पेट्रोलियम र ग्यास उद्योग स्थापना गर्न सञ्चालक समिति मार्फत रणनीतिक योजना तयार पार्न लगायो, जुन पुनः नेसनललाई सुधार्ने अवसर थियो। नयाँ नीतिले जग्गा बिक्री बापत प्राप्त रकमबाटै ऋण पनि चुक्ता गर्ने सञ्चालक समितिले निर्णय गर्यो। यो निर्णयलाई तत्कालीन वाणिज्य अर्थ मन्त्रालय सहित मन्त्री परिषदले समेत अनुमोदन गरेको थियो। निर्णय कार्यान्वयनमा आउन नपाउँदै खिलराज रेग्मी नेतृत्वको सरकार बन्यो। रेग्मी सरकारले भट्टराई सरकारले स्वीकृत गरेको रणनीतिक योजनालाई खारेज गरी तुहाइदियो।
देउबा कदमले भावी सरकारलाई समस्या पार्ने एकपछि अर्को निर्णय गर्दै आएको छ। यसको गतिलो उदाहरण नेसनल ट्रेडिङ लिमिटेड खारेज पनि एक हो। प्रथम पटक देउबा प्रधानमन्त्री भएपछि हाल प्रधानमन्त्री हुँदा उनले अन्तत अब नेसनललाई इतिहासको पानामा सीमित गराइदिएका छन्। देउबाको कदम उनी एक्लैले गरेको होइन, उनको पछाडि आन्तरिक कुल घरानाका साहु, महार्जन र छिमेकी स्वार्थ जोडिएको छ। निरपेक्ष निजीकरणको घोडा चढेर देउबा सरकारले चीनसँगको पेट्रोलियम पदार्थको कारोबारलाई धक्का दिन यस्तो निर्णय गरेको भनिराख्नु पर्दैन। यसको पुष्ट्याइ नेसनलले पछिल्लो समयमा चीनबाट पेट्रोलियम पदार्थको कारोबार गर्ने कार्ययोजनालाई रोक्नै थियो। देउबाको नेसनल विघटनको योजनाले नेपाली अर्थ राजनीतिमा हस्तक्षेप गर्ने भारतीय नीतिलाई अर्को सफलता हात परेको छ भन्न गाह्रो नहोला। भारतीय तेल व्यापारको स्वार्थले नेसनललाई चिरघाटमा पुर्याइदिएकै हो। निरपेक्ष निजीकरणको नीतिले राष्ट्रिय उद्योग र उद्यमहरू क्रमशः ध्वस्त बनाउँदै गएको बेला पुनः कङ्ग्रेस नेतृत्व सरकारले नेसनललाई खारेज गर्नु कुनै नौलो विषय त होइन, तर विकल्प सहित समय अनुसार सुधार गर्न सकिने धेरै विकल्पहरू छन्। यस्ता विकल्प दुनियाँका सरकार संरक्षित उद्योग र उद्यममा हुँदै आएका छन्। तर युनिभर्सल र देउबाको चोचोमोचोमा नेसनल विघटन गराउने योजना यति बेला साकार भएको छ। नेपाल जस्तो अल्प विकसित मुलुकमा अत्यावश्यक सेवा दिने सरकारी संस्थान आवश्यक छ। सरकारी संस्थान आवश्यकता अनुसार नयाँ ढङ्गले सुधार गर्न सकिने भए पनि सरकारले विकल्पविहीन खोजीको बाटो रोज्यो। तर सुधार सहित नेसनललाई अगाडि बढाउन विकल्प भएको बताउँछन् पूर्व योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा।
होइन, हिजो नेसनल ट्रेडिङ स्थापना हुँदाखेरि केही आधारभूत व्यावसायिक वस्तुहरू, व्यापारिक वस्तुहरू, निर्माण सामग्रीहरू, उपभोग्य वस्तुहरू चाहिँ राज्यकै संयन्त्रबाट वितरण गर्नुपर्ने अवस्था थियो। त्यो हुनाले नेसनल ट्रेडिङ लिमिटेड खडा भयो र त्यसले केही आवश्यक वस्तु र सेवा वस्तुहरूको व्यापार गर्दै गयो। त्यही वस्तुको त्यही किसिमको व्यापार आज आवश्यक थिएन होला। तर राज्यले बजारलाई पनि कहिलेकाहीँ प्रभावित पार्नुपर्छ, मूल्यलाई पनि कहिलेकाहीँ नियन्त्रित गर्नुपर्छ र कहिलेकाहीँ वस्तुको कृत्रिम अभाव हुने स्थितिको पनि अन्त्य गर्नुपर्छ। त्यसको लागि आधारभूत सेवा दिने ठाउँमा सरकारी संस्थानहरू चाहिन्छ। अन्त आजको आवश्यकता के हुन्थ्यो भने नेसनल ट्रेडिङ लिमिटेडलाई नयाँ जिम्मेवारी र नयाँ कार्यक्षेत्रको रूपमा त्यसलाई पुनर्सङ्गठित गरेर लिएर जाने।
निरपेक्ष निजीकरण, छिमेकी स्वार्थ र उच्च घरानाहरूको लाभमा राष्ट्रिय उद्योग र उद्यममाथि लुट मचाउने प्रपञ्च सफल भएरै छाड्यो। नेपाल जस्ता अल्प विकसित मुलुकमा राज्य संरक्षित तर समय सापेक्ष सार्वजनिक संस्थानको आवश्यकतालाई देउबा सरकारले अन्तत विघटनमा पुर्यायो। निजीकरणको घोडामा सैर गर्दै देउबाले नेसनललाई रामबाण प्रहार गरेरै छाडे र अन्तमा सरकारी व्यापारिक संस्थान नेसनल ट्रेडिङ लिमिटेड इतिहासको पानामा सीमित हुन पुग्यो। क्यामेरामा प्रदीप सुवेदी र अधिराज राणाका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दाता मुलुकहरूको सहयोगमा स्थापना भएका दर्जनौं उद्योग र उद्यमहरूको जति जति बिचल्ली हुँदै गएको छ, यसको मुख्य कारण राजनैतिक हस्तक्षेप र जबरजस्त लादिएको निरपेक्ष निजीकरण नै हो। 2046 को परिवर्तनले मुलुकलाई राजनैतिक अधिकार त दियो, तर राष्ट्रिय उद्योग र उद्यमको लुट मचाउने अवसर पनि दियो। यिनै घटनामध्ये नेसनल माथिको आक्रमण पनि एक थियो। प्रजातन्त्रको नाममा नेसनल जस्ता संस्थान सिद्ध्याउन तुनाबुना बुन्दै सखाप पार्ने काम भयो। दर्जनौं संस्थानमध्ये पछिल्लो समय नेसनल पनि कङ्ग्रेसको निशानामा ढलेको छ। कङ्ग्रेस सरकारको समयमा नयाँ उद्योग स्थापनाको विषय त कहाँ हो कहाँ, तर भएका उद्योग समेत र उद्यमलाई व्यवस्थापन नगरी घराना र छिमेकी खुसी बनाउनकै लागि गलत उपयोग भए अनि भएका महँगा उपकरण र मेसिनहरू समेत छिमेकतिर बेचियो कवाडीको भाउमा। विगत लामो समयदेखि देउबा नियत निमित्यान्नै पार्न उद्धत देखियो। विकल्पसहित सुधारको चाहना देखाउन सकेन देउबा सरकारले। देउबा सरकारको मिसनमा ढलेको संस्थान अब पुनर्जीवित होला या नहोला, तर संविधानले समेत समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेकोले समय सापेक्ष सरकारी संस्थानलाई सुधार्दै अगाडि बढ्ने नीति वेटिङ प्राइम मिनिस्टर केपी शर्मा ओलीले पहल गर्नै पर्ला।
नेपाल जस्ता राज्यको संरक्षित तर समय सापेक्ष सार्वजनिक संस्थानहरूको प्रवर्धन गर्न आवश्यक छ। यसको लागि आगामी सरकारले ल्याकत राख्नै पर्छ। हवस् त, अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।